विशेष गरेर तपाईँले जुन प्रकारले प्रश्न गर्नुभयो, यो यहाँ तिनवटा समूहले एउटा राजनैतिक मञ्च तयार गर्ने भइरहेछ, जसमा एउटा मञ्चले भने 22 तारिक डिसेम्बरमा आधिकारिक घोषणा गर्ने भएका छन्। र अब यो मञ्च जो तयारी भइँदैछ, यो एउटा सबैले भन्ने गर्छन् कि राजनैतिक परिवर्तन, दिशाहीन राजनीति भएकोले गर्दाखेरि यो एउटा समयको आवश्यकता पर्यो भन्ने पनि गर्छन्। तर अहिलेसम्म यो स्पष्ट भएको छैन कि कुन सिद्धान्तलाई लिएर या कुन मुद्दालाई लिएर, यो कुन विचारधारालाई लिएर यो गठित भइरहेको छ या मञ्च तयारी भइरहेको छ। विगतमा यस्ता धेरै घटनाहरू घटे जसले गर्दाखेरि अहिले नै हामीले यो सबै पूर्णतया यो मञ्चलाई हामीले सही मञ्च भन्न पनि सकिँदैन अनि गलत भन्न पनि सकिँदैन। कारण विगतमा धेरैवटा यस्ता राजनैतिक मञ्च तयार भए, राजनीतिक पार्टी तयार भए, कहीँ न कहीँ ती पार्टीहरूलाई कि कलकत्ताले प्रायोजित गरेर कलकत्ताको इसारामा नाचे, कति पार्टीहरू दिल्लीका इसारामा नाचे र अहिले भइरहेको छ जनमानसमा। र आउँदो दिनहरूमा उहाँहरूको क्रियाकलाप, उहाँहरूको कर्म, राजनैतिक कर्म, निष्ठा यो माथि नै निर्भर गर्छ।
तपाईँ पनि नयाँ पार्टीमा सामेल हुने सम्भावना रहेको छ कि?
होइन, यस्तो हेर्नुहोस्, अहिले अब विभिन्न चर्चा परिचर्चामा कतिजनाले विनय तामङ फल्ना पार्टीमा जाने कुरा छ भन्छ, कतिजनाले पुरानै पार्टीमा फर्केर जान्छ भन्ने पनि कुरा छ, कतिजनाले नयाँ समूहमा सम्मिलित हुन्छ भन्ने पनि छ, कतिजनाले आउँदो अन्य राजनैतिक मञ्चहरू बनिँदैछ त्यसमा पनि छ भन्छन्, कतिजनाले राष्ट्रिय राजनीतिमा जान्छ भनेर भनिरहेको छ। र अहिले घडी मैले यो आफ्नो निर्णय लिएको छुइनँ, कुनै निर्णय लिएको छैन कतापट्टि जानुपर्ने। तर यति चाहिँ हो, अबको जिन्दगी, अब रहेको मेरो रहल जुन राजनैतिक जीवन हुन्छ, यो राजनैतिक जीवन म दार्जिलिङ पहाड, तराई र डुवर्स अनि गोर्खा जातिलाई अझ समर्पित गर्न चाहन्छु। र भोलिको दिनमा कसैलाई पनि कुनै पनि राजनैतिक मञ्चले यदि दार्जिलिङ पहाड, डुवर्स अनि गोर्खा जातिको हित र अधिकारको निम्ति मलाई आफ्नो 34 वर्षको अनुभव अनि यो जुन प्रकारको राजनैतिक ज्ञानलाई मा काम, त्यो ज्ञानलाई अब काममा परिणत गर्न दिन्छ भन्ने अनि त्यो खालको एटमोस्फियर या कम्फर्टेबल एउटा वातावरण त्यहाँ सिर्जना भयो भने म त्यो जग्गामा गएर काम गर्न चाहन्छु।
दाजु, वर्तमानमा दार्जिलिङ पहाडको मतलब राजनैतिक माहौल के कस्तो छ र यसमा नयाँ पार्टी कुन प्रकारले चाहिँ अघि बढ्नुपर्ने तपाईँलाई लाग्छ?
होइन, वर्तमानमा त राजनीति यस्तो दार्जिलिङ पहाडमा अहिले डमाडोल भइरहेको छ, स्थिति डमाडोल छ। अब कतापट्टि बगिरहेको छ कसैलाई केही थाहा छैन। र अहिले जुन प्रकारको दार्जिलिङ पहाडले एउटा राजनीतिको दिशा प्रदान गर्थ्यो समस्त भारतीय गोर्खाहरूलाई, त्यो भने अहिले पटक्कै छैन। र अहिले घडी म त भन्न चाहन्छु कि त्यस्ता लिडरसिप जन्मोस् जसले फेरि दिशानिर्देश गरोस्। र हुन त अब विगतमा धेरै गोर्खा नेताहरू, पहाडका नेताहरू जन्मे, त तीमध्येमा काम गर्ने मौका धेरै कमसँग मैले पाएँ। र आज अहिले घडी मलाई हिजोदेखि मैले धेरैवटा अन्तर्वार्तामा भन्दै आएको छु, अहिले घडी यो दार्जिलिङ पहाडलाई, तराईलाई, डुवर्सलाई, समस्त गोर्खा जातिलाई सुवास घिसिङ जस्तो नेता, मदन तामङ जस्तो नेताको आवश्यकता छ, जो अहिलेसम्म मैले मैदानमा भने देखेको छुइनँ। आज कुनै पनि राजनैतिक मञ्चमा आउने नेतृत्वहरू जो पनि होस्, अब आउनेहरू, उहाँहरूले यदि सुवास घिसिङ जस्तै नेतृत्व दिन्छ भने, मदन तामङ जस्तै नेतृत्व दिन्छ भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर केवल एउटा सत्तामुखी राजनीति भयो भने चाहिँ त्यो राम्रो भएन, त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। आज परिवर्तन त सत्ताको लागि परिवर्तन मात्रै भयो भने, सत्तामुखी भयो भने भएन, यो एउटा मुद्दाको लागि हुनुपर्छ। र जातीय एकीकरण भन्ने कुरा त गरिँदैछ, तर जातीय एकीकरण गर्नको निम्ति केवल पहाडमा मात्रै जातीय एकीकरण भएर भएन, यो समस्त भारतवर्षभरि गोर्खाहरूको जातीय एकीकरण हुनु आवश्यक छ। अब आउँदो दिनहरूमा उहाँहरूको कर्मले, राजनैतिक कर्मले, राजनैतिक रणनीतिले, उहाँहरूको विचारधाराले, उहाँहरूको सोचले, उहाँहरूको प्रत्येक क्रियाकलापबाट हामी जान्न सक्छौँ। तर अब यदि जुनै जो आए पनि कानै चिरेको जस्तो भयो भने चाहिँ सायद यो अन्तिम उयो होला, सायद जनताले पनि त्यो पछाडि चाहिँ अरूलाई त्यहाँदेखि चाहिँ जनताको विश्वास हट्छ होला जस्तो लाग्छ। र म अहिले नै अब गर्भमा रहेको छ यो कुरोहरू। अनि गर्भमा जन्म भएको नानी छोरा हो कि छोरी भन्न सकिँदैन। अनि उहाँहरूको जन्म भए पश्चात, यो नाम घोषणा भए पश्चात उहाँहरूले आगामी भावी कार्यक्रमहरूबाट नै उहाँहरूको चरित्र उदाङ्गो भएर जानेछ।
तपाईँ त्यसमा सामेल हुनुहुन्छ नयाँ पार्टीमा?
होइन, यस्तो छ हेर्नुहोस्, म यस्तो खालको व्यक्ति हो, म कसैसँग दुश्मनी राख्दिनँ, सबैसँग म हाई हेलो छ, मेरो संवाद चलिरहेको छ, म बातचित गरिरहन्छु, भेटघाट पनि भइरहन्छ, फोनमा पनि बातचित भइरहन्छ। र सबैले नै मलाई एउटा अनुरोध या सबैले भन्ने गर्छन् कि तपाईँको राजनैतिक अनुभव, तपाईँको अध्ययन, तपाईँको ज्ञान हाम्रो मञ्चमा आएर गरिदिनुहोस् भन्ने धेरैको छ। पार्टीहरूको, राजनीतिक पार्टीले पनि भन्छ, अन्य राष्ट्रिय राजनैतिक दलहरूले पनि भन्छ। त्यसले गर्दा मैले अघि नै भनिहालेँ, जहाँनिर मैले पहाड तराई, दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खा जातिको लागि मैले काम गर्ने मलाई सुयोग पाउँछु, त्यो प्लेटफर्ममै म जान चाहन्छु। र अहिले नै मैले यसमा कुनै यस्तो प्लेटफर्म देखेको छुइनँ कि जहाँ चाहिँ म गएर त्यो काम गर्न सकौँ। र आउँदो दिनहरूमा यदि त्यो प्लेटफर्म कुनै पनि मञ्चमा बनिन्छ भने म त्यो जान तयार छु।
जो धेरैजनाको भनाइ छ जसले नयाँ पार्टी जुन चाहिँ खोलिनु गइरहेको छ, हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डको उहाँको नेतृत्वमा खोलिन्छ भनेर भनिरहेको छ र उहाँको पहिलादेखि नै एउटा पार्टी रहेको छ र उक्त पार्टी डिजल्भ गरेर फेरि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नयाँ पार्टी, तपाईँको यसमा के प्रतिक्रिया छ?
होइन, यस्तो अब अजय एडवर्ड भाइ एउटा युवा नेता हो, उहाँहरू एनर्जेटिक लिडर हो। तथापि उहाँको व्यक्तिगत उहाँको अहिलेको जीवन हेर्दाखेरि उहाँ धेरै पछाडि, धेरै कम समयमा मात्रै राजनीतिमा आएका देख्न पाउँछौँ। उहाँ राजनीतिको विज्ञ व्यक्तित्व त भन्न चाहन्न, तर अब विज्ञ व्यक्तित्व यो हुनुपर्छ भन्ने पनि छैन, सिक्दै जानुपर्छ। तथापि अब अहिले घडी पोलिटिकली म्याच्योर्ड चाहिँ उहाँ हुनुहुन्न, तथापि अब पोलिटिकल म्याच्योर्ड नभए तापनि उहाँको प्रयास हो, जातीय एकीकरण गर्छु भन्ने उहाँको प्रयास हो। त्यसलाई म डिस्करेज गर्न चाहिँ सक्दिनँ, किनभने कोही पनि कोही बेला यस्तो हुन्छ, नपत्याउँदो खोलाले बगाउँछ पनि भन्छ। त्यसले गर्दाखेरि उहाँ अहिले कसैको लागि नपत्याउँदो खोला पनि हुनसक्छ, तर भोलिको दिनमा गएर त्यो खोलाले बगाउनु पनि सक्छ। त्यसले गर्दाखेरि यति चाहिँ हो, कसैको रिमोटमा चल्नु चाहिँ भएन। भन्नु त भनिदिन्छ, हामी न कलकत्ताले जन्माएको हो न दिल्लीले जन्माएको त भन्ने सबैले भन्छन्, तर यो अप्रत्यक्ष रूपमा कोही बेला फेरि यस्तो पनि हुनसक्छ, सबैले बाहिरबाट भन्दाखेरि पनि काहीँ न काहीँ गएर चलाइरहेको हुन्छ। यदि चलाएको छैन भन्ने सत्यता यो नयाँ समीकरणमा छ भने चाहिँ अति उत्तम हो, तर चलाएर पनि चलाइरहेको छ तर बाहिरबाट चाहिँ चलाएको छैन भनेर भन्दा र झुटको उयो भयो भने चाहिँ यो चाहिँ अलिकति दुर्भाग्य पनि हो।
वर्तमानमा जुन दार्जिलिङ पहाडको स्थिति छ र दीर्घकालीन मागहरू रहेको छ, यसमा तपाईँले कसरी हेर्नुहुँदैछ, तपाईँले कसरी चाहिँ समस्याको समाधान हुँदैछ?
होइन, यहाँ यस्तो छ हेर्नुहोस्, अब क्षेत्रीय समस्याहरू धेरै छन्, साथसाथै हाम्रो जातिगत समस्याहरू पनि छ, अनि दीर्घकालीन समस्याहरू पनि छ। अब यी समस्याहरूलेबाट नै धेरैपल्ट आन्दोलनहरू पनि जन्मे, अनि आन्दोलनमा आन्दोलित भएर धेरै हाम्रो सन्तानहरू शहीद पनि भए। हाम्रो त्यो आन्दोलनमा धेरैले हामीले पीडा सहनु पर्यो, तथापि त्यो आन्दोलनले सही जग्गामा गएर एउटा लक्ष्य प्राप्त गरेन। र हामीले आन्दोलन भावनामा मात्र गर्दैछौँ, बौद्धिकतामा गरेका छैनौँ। र अहिले बौद्धिक आन्दोलनको खाँचो छ अब चाहिँ। र त्यसले गर्दाखेरि के कति गल्ती भएको छ या भुलहरू भएको छ विगतको आन्दोलनमा, त्यसलाई सच्याएर अनि जुन आन्दोलनले हामी विफलता पायौँ तर त्यस्तै प्रकारको आन्दोलनले अन्य भारतको अन्य प्रान्तमा भने सफलता पाएको छ। त्यो सफलता पाएको आन्दोलनले कसरी पाए, उनीहरूले कुन बाटो रोजे, के प्रकारको त्यहाँनिर इन्ग्रिडियन्ट्सहरू लिए, यो सबै कुरोहरू चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने हामी अवश्य नै सफल हुन्छौँ। तर अब आन्दोलन मात्रै गर्ने, तर हामीले दिल्लीमा चाहिँ जुन प्रकारले दस्तावेजहरू बुझाउनु पर्ने, दिल्लीलाई सम्झाउनु पर्ने, दिल्लीलाई बुझाउनु पर्ने र यी आदि कुरामा चाहिँ म भन्छु अहिले घडी हामीलाई कन्स्टिट्युसनल एक्सपर्टको खाँचो छ, पोलिटिकल एक्सपर्टको खाँचो छ, लिगल एक्सपर्टको खाँचो छ, अनि अन्तर्राष्ट्रिय सन्धिबारे जानकारहरूको खाँचो छ। उहाँहरूको लागि एउटा इन्टेलेक्चुअल सेल बनाएर हामीले उहाँलाई पनि काम लगाएर दस्तावेज तयारी गऱ्यौँ भने अवश्य नै भारत सरकारलाई त्यो दस्तावेज बुझाउँदाखेरि अवश्य नै उहाँ भारतको संविधानमा रहेकोले गर्दाखेरि यसलाई कन्सिडर गर्नु सक्छ। तर अहिलेसम्म चाहिँ हामी आन्दोलन गऱ्यौँ, दस्तावेजहरू राम्ररी बुझाउनु सकेनौँ, त्यसले गर्दाखेरि विफलता पाएको जस्तो लाग्छ। र आउँदो दिनहरूमा जसले पनि यो कुरोमा नेतृत्व दिन्छन्, तपाईँहरूले भूमिगत यो जुन प्रकारले हाम्रो आन्दोलन हामीले गर्छौँ, यहाँनिर गर्छौँ, साथसाथै तपाईँले दिल्लीमा पनि यो बौद्धिक एउटा जमातलाई लिएर, जो एक्सपर्ट्सहरूलाई लिएर तपाईँहरूले एउटा काम गरिदिनु भयो भने सायदै हामीले सफलता पाउँछौँ होला।
2007मा आन्दोलन भयो, 2013मा भयो, 2017मा पनि भयो। अनि 17को आन्दोलनमा धेरैजनाको भनाइ छ तपाईँकै गल्तीले गर्दा चाहिँ त्यो उक्त आन्दोलन चाहिँ विफल भयो। तपाईँ के कसो?
होइन, हेर्नुहोस्, एउटा कुरो हो, हेर्नुहोस्, 17को आन्दोलन जुन भयो होस्, बेशक एउटा भाषा, बङ्गाली भाषालाई इम्पोज गर्छ भन्ने कुरोबाट नै पछि गएर यो गोर्खाल्यान्ड आन्दोलनमा परिणत भयो। तर यस्तो प्रकारको आन्दोलन भयो कि यो पछि जसमा नेतृत्वविहीन आन्दोलन भयो। नेतृत्व थिए तर मैदानमा थिएन, सबै भागिसकेका थिए। अनि अन्तत राज्य सरकारले जुन प्रकारले शान्ति वार्ता बोलाइयो, कसैले यो चिठी लेखिदिएको थियो कि शान्ति वार्ता बोलाउनु पर्छ भनेर कुनै एक पार्टीले, तर त्यस पश्चात पहाडको सम्पूर्ण पार्टीलाई नेतृत्वहरूलाई बोलाइए। त्यसमा हामी पनि गएको थियौँ, गोर्खा जनमुक्ति मोर्चाबाट 5 जना गएको थियौँ। अनि त्यो अल पार्टी मिटिङमा सबै बसेकै हुन्। अनि त्यो पछाडि दोस्रो पक्षहरू थिए जो पोलिटिकल पार्टीबाट नन पोलिटिकल अर्गनाइजेसन डेभलपमेन्ट बोर्ड, उहाँहरू पनि गएको थिए। सबैको सहमतिमा नै यो कुरो भएको। तर के अहिले दोष चाहिँ म माथि मात्रै आउँछ र सायद म आउँदो दिनहरूमा 2017मा यो के काण्ड भएको थियो र कस्तो भएको थियो, यसको साजिस कसरी भएको थियो, कन्सपिरेसी के भएको थियो र वास्तवमा के थिए, यो बारेमा चाहिँ सायद लिखित रूपमा एउटा पुस्तिका निकाल्छु भन्ने मैले भनिरहेको छु। कारण जनमानसलाई त्यो भित्रको असली कुरा चाहिँ थाहा छैन, तर अब देखिरहेको छ, त्यो मिटिङमा बस्ने सबैलाई त दोष लागेन, मलाई मात्रै दोष लाग्यो। अर्को कुरो नन पोलिटिकल अर्गनाइजेसन डेभलपमेन्ट बोर्डहरूलाई पनि लागेन, मलाई नै दोष लाग्यो। चिठी लेख्ने जसले वार्ता बोलाउनु पर्छ भने चिठी लेख्यो उनीहरूलाई दोष लाग्दैन, मलाई नै लाग्छ फेरि। तर यो चाहिँ कारणहरू के रहेछ भन्दाखेरि चाहिँ सबैले आफ्नो पक्ष चाहिँ लुकाइहाले। अनि मानौ एउटा भगवान् शिवले विष खाएको जस्तो प्रकारले मैले खाइदिनु पर्यो। र अब अहिले मैले सोच्छु, एकजना अस्ति विज्ञ व्यक्ति, चिरपरिचित व्यक्ति, राजनीति जगतमा चिरपरिचित व्यक्ति, उहाँ मभन्दा उमेरमा सानो भएकोले गर्दा मलाई दाजु भन्नुहुन्छ। दाजु, तपाईँले 2017मा जुन प्रकारको तपाईँलाई दोष लागेको छ, बेसक त त्यो दोषी होइन तपाईँ, तर जो मान्छेले दोष गरे उनीहरूलाई चाहिँ यो पटक्कै दोष लागेको छैन, छिटा पनि लागेको छैन। र त्यो 2017मा के भएको छ मलाई त याद भइसक्यो। अब यो कुरो चाहिँ तपाईँले एउटा पुस्तकमा लेखिदिनुहोस्, सानो पुस्तिका भए पनि निकालिदिनुहोस् भनेर भन्यो। अनि त्यो मैले सोचिरहेको कुरालाई उहाँले ठ्याक्कै भनिदिँदाखेरि चाहिँ मलाई उहाँले भनेको कुरो ठिकै हो भनेर चाहिँ अब लेख्नै पर्ने हो त वास्तविक 2017मा। अनि त्यो यदि त्यो पुस्तिका निस्केपछि आउँदो दिनहरूमा त्यो पुस्तिकाले यस्तो खालके कन्सपिरेसीहरू पनि हुँदो रहेछ, राज्य सरकारको यस्तो चाल हुँदो रहेछ, केन्द्र सरकारको यस्तो चाल हुन्छ, सरकारहरूले यसरी नै स्क्रिप्ट लेखिदिँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। र त्यो एउटा भावी दिनमा जन्मिने नेताहरूको लागि एउटा यो एउटा शिक्षाको लागि पनि हुन्छ। र त्यसले गर्दाखेरि हामी नेतृत्व गर्नेले धेरै कुरो सम्झिनुपर्छ। बाहिरी हेर्नुहोस्, यहाँ आन्दोलन त्यस्तो भइरहेको थियो, हाम्रो बिजेपीको सांसद एसएस आलुवाले थियो, हामीले बनाएको गोर्खाल्यान्डकै इस्युमा। तर यहाँ मान्छे मरिरहेको थियो, यहाँ भोग विलास भइरहेको थियो, यहाँनिर आन्दोलनले एकदमै उग्र रूप लिइरहेको थियो। तथापि केन्द्र सरकार भनेबाट चाहिँ कुनै वार्ता बोलाइएन। अब वार्ता बोलाएर पनि चरम सीमामा पुगेर खसी छिनाउनु आँट्दाखेरि चाहिँ त्यो 2017को 29 अगस्तको कुरा भएको भए चाहिँ त्यो भिन्दै कुरो हो। तर अब वार्ता पनि छैन, केन्द्र सरकारले पनि वार्ता बोलाएको छैन, उल्टा सिआरपिएफ आसामबाट पठाइदियो 4 कम्पनी। अनि राज्य सरकारको पनि अतिक्रमण यति साह्रो शोषण र अतिक्रमण बढेर गएको थियो। त्यसले गर्दाखेरि यो कुरोले गर्दाखेरि चाहिँ आज राज्य सरकारकोले के भुल गर्यो, केन्द्र सरकारले के भुल गर्यो, अनि अन्य राजनीतिक दलहरूले आफ्नो भूमिका निर्वाह गरे कि गरेन, नेतृत्वहरूले किन भाग्नु पर्यो मैदान छोडेर, उनीहरूलाई के को डर थियो? अब आन्दोलन भइसकेपछि नेतृत्वहरू त अगाडि आउनुपर्छ नि त, भागेर हुन्छ? भागेर हुँदैन नि। जनतालाई चाहिँ के अरे सडकमा छोडेर आफू चाहिँ अब नेतृत्वहरू भनेको यस्तो हो कि मतलब चरणमा जाँदाखेरि के अरे गाई बाख्रा भेडाहरूको चाहिँ एउटा उयो हुन्छ नि, गोठाला हुन्छ नि। नेतृत्व भनेको त गोठाला हो नि त। अनि गोठालाले के गर्छ, बाघले नखाइदियोस्, चितुवाले नखाइदियोस् भनेर हाहाहु गर्नुपर्ने। तर आज चाहिँ के भयो भने जनताहरूलाई चाहिँ खाइदियोस् भन्ने प्रकारले नेतृत्वहरू हराइदिए। र आज त्यो नेतृत्वहरू हराउँदाखेरि जुन प्रकारको यहाँनिर मतलब दिशाहीन, अहिले दिशाहीन राजनीति भन्छ, त्यति बेला दिशाहीन आन्दोलन भयो। त्यो दिशाहीन आन्दोलनको नै जुन प्रकारले दार्जिलिङ पहाडले भोग्नु पर्यो, यो भोगिँदाखेरि चाहिँ अन्तमा गएर चाहिँ त्यो 2017मा चाहिँ एउटा दाग चाहिँ म माथि लाग्यो। तर त्यो दाग मैले भन्छु मेरो अन्तरात्माले, मेरो कन्साइन्सले, म दोषी छुइनँ। तर अब अहिले जति नै मैले यसलाई सफाइ दिँदाखेरि पनि कतिवटा हुँदैन, तर धेरैले जनाले बुझिसक्यो। र जो मिटिङमा थिए, जुन सभामा थिए, उनीहरू अहिले पनि जीवित छ, तर उनीहरूलाई दाग लागेको छैन फेरि। र अचम्म चाहिँ यो छ, यो कुरोहरू लिएर चाहिँ चाँडो नै म एउटा पुस्तिका निकाल्छु होला।
13मा चाहिँ किन चाहिँ विफल भयो? 13मा 7मा पनि
अब 13मा चाहिँ यस्तो हेर्नुहोस्, जे भए पनि एउटा कुरा याद गर्नुपर्छ, 13मा धेरैजना पक्राउ परे, खरसाङबाट पनि पऱ्यो। म जति बेला मलाई पक्रियो, सिक्किमबाट पक्रेर ल्यायो, जस्तो पक्रियो म पक्रेँ, आन्दोलन पनि सकि पनि हाल्यो, हेर्नुहोस् है। अनि त्यस समय विमल गुरुङज्यूले चिफ एक्जिक्युटिभबाट रिजाइन पनि भयो। म जेलमा बस्दा बस्दै मलाई चिफ एक्जिक्युटिभ पनि बनायो। फेरि म जेलमा बस्दा बस्दै नै फेरि म त्यो चिफ एक्जिक्युटिभबाट पनि निस्केँ। मैले त केही पनि गर्नु पाइनँ, नामको लागि पेपरमा मात्रै आयो। फेरि विमल गुरुङज्यू बस्नु भयो। त्यसले गर्दाखेरि यस्तो घटनाहरू हुन्छ जुन घटनाले आम नागरिकले, आम जनताले या पत्रकारहरूले यसलाई सिरियसली लिएको छैन। यो घटनाहरूमाथि पनि तपाईँले खोज गर्नुपर्ने हो, यो घटनाहरूमाथि पनि उनीहरूलाई प्रश्न गर्नुपर्ने हो, केवल मलाई मात्रै गरेर हुँदैन। अहिले सबैको प्रश्नको उत्तर चाहिँ मैले मात्रै दिनुपर्दैछ, अन्यलाई पनि सोधिदिनुहोस् यो प्रश्नहरू, तपाईँहरू किन यस्तो भयो, कसरी भयो, तपाईँहरू किन मैदान छोडेर भाग्नुभयो, मार्छ भन्ने कुरा आउँछ, मार्छ त मार्छ नि, हामीलाई पनि मार्थ्यो नि, पकडा त हामी पनि परेको हो नि, हामीलाई पनि फायरिङहरू त गरेको हो नि त। अब मर्नैको डर छ भने चाहिँ किन राजनीति गर्नु फेरि? त्यसले गर्दाखेरि यो कुरो केवल विनय तामाङलाई मात्रै होइन, अन्य राजनैतिक दलका नेताहरू जो चाहिँ यस विषयमा, यस मुद्दा लिएर यो आन्दोलनमा सम्बन्धित थिए। अब कतिजना चाहिँ यस्तो थियो, आन्दोलन चाहिँ गरेको छैन, चिठी चाहिँ लेखिदियो सिलगढीमा बसेर। हेर्नुहोस्, अब सिलगढीमा बसेर सिलगढी उहाँ आन्दोलनको भागीदारी पनि छैन, उहाँलाई दोष लाग्दैन फेरि। जो चाहिँ मैदानमा थिएँ मलाई मात्रै लाग्यो, अब म चाहिँ मैदानमा छु, जनतालाई छोडेको छुइनँ, र पनि मलाई दाग लाग्यो। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, केही पनि छैन। त्यो मलाई एउटा भगवान्ले मलाई एउटा शिक्षा पनि दिएको हो र म मैदान छोडेर भाग्ने व्यक्ति पनि होइन, किन म एउटा आर्मीको परिवारमा जन्मेको, मेरो बाउ आर्मी हो। त्यसले गर्दाखेरि मलाई मेरो बाउले कहिले पनि मैदान छोडेर जा, निस्किनुपर्छ भनेर मलाई सिकाएन। त्यसले गर्दाखेरि चाहिँ म त्यो मैदान छोडेर भाग्ने व्यक्ति छैन। आज पनि म मैदानमा छु, भोलि पनि मैदानमा रहनेछु।